सिकारुलाई निरुत्साहित गर्छ। अप्सन नम्बर ए यसको सही हुन्छ, सिकाइमा स्वायत्तताको अभाव। प्रश्न नम्बर 25, तलका मध्ये कुन पाठ्यक्रम विद्यार्थीको रुचि र आवश्यकतालाई आधार मानेर तयार गरिएको हुन्छ? तलका मध्ये कुन पाठ्यक्रम विद्यार्थीको रुचि र आवश्यकतालाई आधार मानेर तयार गरिएको हुन्छ? ए परम्परागत पाठ्यक्रम, बी सिकारु केन्द्रित पाठ्यक्रम, बी विषय केन्द्रित पाठ्यक्रम, सी पाठ्यपुस्तक केन्द्रित पाठ्यक्रम। सही उत्तर अप्सन नम्बर बी सिकारु केन्द्रित पाठ्यक्रम। प्रश्न नम्बर 26, शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार कुन हो? कसको आधारमा चाहिँ शिक्षक निर्देशिका निर्माण गरिन्छ भनेको छ? ए पाठ्यपुस्तक, बी विशिष्टीकरण तालिका, सी सिकाइ सक्षमता, डी विषयगत उद्देश्य। यो प्रश्नको उत्तर अप्सन नम्बर ए रहेको छ, पाठ्यपुस्तक। शिक्षक निर्देशिका निर्माणको प्रमुख आधार पाठ्यपुस्तक हो। पाठ्यपुस्तकलाई आधार बनाएर शिक्षक निर्देशिका निर्माण गरिएको हुन्छ। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रमको विशेषता कुन होइन? ए स्थानीय आवश्यकतामा आधारित, बी स्थानीय विषयवस्तु समावेश, सी स्थानीय विज्ञताको उपयोग, डी मुलुकभर कार्यान्वयन गर्न सकिने। पक्कै पनि यसको सही उत्तर यहाँले थाहा पाइसक्नुभयो। सही उत्तर अप्सन नम्बर डी रहेको छ, मुलुकभर कार्यान्वयन गर्न सकिने। यो चाहिँ स्थानीय पाठ्यक्रमको विशेषता होइन। यो कुनै स्थानीय तहमा मात्रै, जुन स्थानीय तहमा निर्माण को लागि निर्माण गरिएको हुन्छ त्यो स्थानीय तहमा मात्रै यो कार्यान्वयन गर्न सकिन्छ। र यसको प्रमुख विशेषता भनेको तीनवटा हुन्छ। स्थानीय आवश्यकतामा आधारित, स्थानीय विषयवस्तु समावेश गरेको हुन्छ र त्यो बनाउँदाखेरि स्थानीय विज्ञताको उपयोग गरिएको हुन्छ। यो चाहिँ तीनवटा स्थानीय पाठ्यक्रमको नभई नहुने तत्त्वहरू हो। प्रश्न नम्बर 28, ठोस वस्तु र मोडल उपलब्ध नहुँदा विकल्पमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? ए चित्र, फोटो, तालिका। यहाँ तालिम भएको छ, तालिका हुनुपर्ने, चित्र, फोटो, तालिका। बी वास्तविक वस्तु, सी श्रव्य सामग्री, डी रेडियो अर्थात् रेडियो क्यासेट। ठोस वस्तु वा मोडल उपलब्ध नहुँदा विकल्पमा कस्तो शैक्षिक सामग्री प्रयोग गर्न सकिन्छ? यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए हुन्छ। ठोस वस्तु नपाएमा चित्र, फोटो वा तालिका प्रस्तुत गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। प्रश्न नम्बर 29, प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? ए मौलिकताको विकास नहुने, बी उपयुक्त सामग्री छनौटमा समस्या, सी अनुकरणलाई प्राथमिकता दिने, डी धेरै ठूलो समूहमा प्रयोग गर्न सकिने। प्रदर्शन विधिको मुख्य फाइदा कुन हो? यसको उत्तर अप्सन नम्बर डी हुन्छ। यो चाहिँ धेरै ठूलो समूहमा प्रयोग गर्न सकिन्छ प्रदर्शन विधि, यो चाहिँ यसको मुख्य फाइदा हो। प्रश्न नम्बर 30, हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10 मा प्रयोगात्मक परीक्षाको अङ्कभार कति कायम गरेको छ? ए 10%, बी 15%, सी 20%, डी 25%। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रमले कक्षा 10 मा प्रयोगात्मक परीक्षाको अङ्कभार 25% कायम गरेको छ। सही उत्तर डी रहेको छ, 25%। प्रश्न नम्बर 31, चिकित्सा शिक्षा आयोगले सञ्चालन गर्ने प्रवेश परीक्षा तलका मध्ये कस्तो मूल्याङ्कन अन्तर्गत पर्दछ? ए निर्माणात्मक मूल्याङ्कन, बी स्थान निर्धारण मूल्याङ्कन, सी निर्णयात्मक मूल्याङ्कन, डी निदानात्मक मूल्याङ्कन। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, स्थान निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 32, कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? ए गलत व्यवहारको व्यवस्था गर्ने, बी प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने, सी कडा ठूला आवाजले बोल्ने, डी विद्यार्थीलाई सार्वजनिक रूपले गाली गलोच गर्ने। कक्षा कोठामा विद्यार्थीको व्यवहारलाई व्यवस्थापन गर्ने प्रभावकारी उपाय कुन हो? यसको प्रभावकारी उपाय अप्सन नम्बर बी सही रहेको छ, प्रष्ट नियम र अपेक्षाहरू स्थापित गर्ने। प्रश्न नम्बर 33, कक्षा कोठा क्रियाकलापमा विविधताको व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? ए विद्यार्थी बीच विभाजन ल्याउँछ, बी बढी प्रतिस्पर्धा र द्वन्द्व हुन्छ, सी विविध समूहबाट सहभागिता घट्छ, डी समूह कार्य र सहयोगात्मक भावना वृद्धि गराउँछ। कक्षा कोठा क्रियाकलापमा विविधता व्यवस्थापन गर्दा कस्तो फाइदा पुग्छ? यसको उत्तर सही उत्तर अप्सन नम्बर डी रहेको छ, समूह कार्य र सहयोगात्मक भावना वृद्धि गराउँछ। प्रश्न नम्बर 34 रहेको छ, शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई तालिमको लागि छनौट कसले गर्छ? ए स्थानीय तह, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी शिक्षा विकास तथा समन्वय इकाइ। साथीहरू, यो प्रश्न मैले यहाँहरूको लागि छोड्दैछु। यो प्रश्नको सही उत्तर कमेन्ट मार्फत जानकारी गराउनुहोला। यसको सही उत्तर के हुन्छ? शिक्षक पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकलाई तालिमको लागि कसले छनौट गर्छ? यो प्रश्नको उत्तर यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रश्न नम्बर 35, प्रायः शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? ए सर्वे र प्रश्नावली, बी सञ्चित अभिलेख अवलोकन, सी अनौपचारिक छलफल, बी शिक्षाविदहरूबीच कुराकानी। प्रायः शैक्षिक अनुसन्धानमा कुन विधि प्रयोग गरिन्छ? यो चाहिँ सर्वे विधि, सर्वे र प्रश्नावली विधिको प्रयोग गरिन्छ। अप्सन नम्बर ए सही रहेको छ, सर्वे र प्रश्नावली। अबको पालो रहेको छ खण्ड ग, सूचना तथा सञ्चार प्रविधि। यस खण्डबाट पाँचवटा प्रश्नहरू सोधिन्छन्। प्रश्नहरू रहेका छन्। An example of identity theft is option A hacking a social media account, B using someone else's credit card without permission, C sending spam emails, D creating a backup. पहिचान चोरीको उदाहरण कुन हो भनेको छ। र अप्सनमा ह्याकिङ र सोसल मिडिया ह्याक गर्ने, सोसल मिडिया एकाउन्ट ह्याक गर्ने भनेको छ। बीमा चाहिँ कसैको पर्मिसन बिना क्रेडिट कार्ड प्रयोग गर्ने भनेको छ। C sending spam email पठाउने, D creating a backup, backup creating गर्ने भनेको छ। र यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, using someone else credit card without permission. अनुमति बिना कसैको क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ यो आइडेन्टिटी थेफ्टको एउटा उदाहरण हो। Question number 37, which one is not the cyber crime? Option A forgery, B data theft, C damage to data and system, D installing antivirus. Which one is not the cyber crime? कुन चाहिँ साइबर क्राइम होइन भनेको छ। अप्सन ए रहेको छ फर्जरी, यो नक्कली कागजात बनाउने काम फर्जरी भयो। डाटा थेफ्ट, डाटा चोराउने भयो। Damage to data and system, data र सिस्टमलाई ड्यामेज गर्ने भयो। इन्स्टलिङ एन्टिभाइरस, यो अप्सन नम्बर डी रहेको छ चाहिँ यो चाहिँ साइबर क्राइम होइन, बाँकी तीनवटा साइबर क्राइम अन्तर्गत पर्दछ। Installing antivirus is not the cyber crime. Question number 38, cloud computing services differ from traditional computing by option A analyzing and calculating numerical data, B managing database, C creating presentation, D writing code. Cloud computing service traditional computing service भन्दा किन फरक छ भनेको छ। र यो प्रश्नको उत्तर अप्सन नम्बर ए सही हुन्छ। अप्सन नम्बर ए अनुसार analyzing and calculating numerical data रहेको छ। Question number 39, cloud computing services differ from traditional computing by, प्रश्न उइरहेको छ तर अप्सन फरक फरक छ यहाँ, फरक किसिमको। A requiring physical storage only, B not allowing remote access, C providing services over the internet, D being slower than traditional system. Question number 39 को answer, right answer option C रहेको छ। Option number C providing services over the internet.
Question number 40, the primary function of an operating system is option A, to manage hardware and software, B, to perform calculations, C, provide internet access, D, to store files. The primary function of operating system is primary function, operating system primary function कुन हो भनेको छ। यी प्रश्नको सही उत्तर अप्सन नम्बर ए सही हुन्छ, to manage hardware and software. अर्को खण्डमा जाउँ अब, खण्ड घ। खण्ड घ अन्तर्गत चाहिँ संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट प्रश्नहरू आउने गर्दछन्। यसमा पनि 5वटा प्रश्नहरू हुन्छ। प्रश्न यस प्रकार रहेका छन्। नेपालको संविधान 2072 मा व्यवस्था भएको मौलिक हकहरूमध्ये कुन चाहिँ हकमा प्रारम्भिक बाल विकासको हक सम्बन्ध विषयवस्तु समेटिएको छ? ए सामाजिक सुरक्षाको हक, बी बालबालिकाको हक, सी शिक्षा सम्बन्धी हक, डी सामाजिक न्यायको हक। यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ। अप्सन नम्बर बी बालबालिकाको हक। बालबालिकाको हकमा चाहिँ यो प्रारम्भिक बाल विकासको हक सम्बन्ध विषयवस्तु समेटिएको छ। बालबालिकाको हक नेपालको संविधानको धारा कतिमा छ? धारा 39 मा रहेको छ। यो धारा 39 मा बालबालिकाको हक छ। त्यसको बुँदा नम्बर 3 अन्तर्गत चाहिँ यो कुरा लेखिएको छ। प्रारम्भिक बाल विकासको हक भन्ने यो चाहिँ बुँदा नम्बर 3 मा रहेको छ। बालबालिका हकको बुँदा नम्बर 3 मा। र यो बालबालिकाको हक धारा 39 मा 10वटा हकको व्यवस्था रहेको छ। 10वटा हक मध्येको यो तेस्रो बुँदा रहेको छ, यो प्रारम्भिक बाल विकासको हक। प्रश्न नम्बर 42, शिक्षक सेवा आयोगले सञ्चालन गर्ने माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा तलका कुन कुन विषयको शैक्षिक योग्यता भएकाले तालिम प्राप्त नभए उम्मेद्वार हुन सक्दैन? अप्सन ए नेपाली, संस्कृत, सामाजिक, बी अंग्रेजी, गणित, विज्ञान, सी इन्जिनियरिङ, पशु विज्ञान, कृषि विज्ञान, डी कार्यालय सञ्चालन, कानुन, कम्प्युटर विज्ञान। यो प्रश्नको सही उत्तर अप्सन नम्बर ए रहेको छ, नेपाली, संस्कृत, सामाजिक। यिनी विषयमा चाहिँ तालिम अनिवार्य रहेको छ भने बाँकी यो अप्सनहरूको यो बी, सी र डी मा भएका विषयहरू को लागि चाहिँ शैक्षिक तालिम प्राप्त नभए पनि उम्मेद्वार हुन पाउन अध्यापन अनुमति परीक्षाको लागि निवेदन दिन पाउँछन्, अध्यापन अनुमति पत्रको लागि परीक्षा दिन पाउँछन्। प्रश्न नम्बर 43, शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? ए इकाइ प्रमुख, बी इकाइ प्रमुख शिक्षण विभाग, बी प्रमुख जिल्ला अधिकारी, सी महानिर्देशक शिक्षा विभाग, डी महानिर्देशक शिक्षा किताबखाना। शिक्षकहरूको प्रमाणपत्र छानबिन समितिको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी रहन्छन्। अप्सन नम्बर बी यसको सही रहेको छ। प्रश्न नम्बर 44, प्रचलित कानुन बमोजिम शिक्षक पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने पदको 45% छुट्याई सोलाई 100% मानेर समावेशी समूहलाई छुट्याउने व्यवस्थामा तलका मध्ये कुन चाहिँ गलत छ? अप्सन ए महिलालाई 33%, बी आदिवासी जनजातिलाई 27%, सी मधेसीलाई 22%, डी दलितलाई 5%। अप्सन ए सही रहेको छ, बी सही छ, सी पनि सही छ। यसमा कुन गलत छ भनेको छ। अप्सन डी चाहिँ यो गलत रहेको छ। दलितलाई 5% होइन, यो चाहिँ 9% हो। 45%लाई 100% मानेर महिलालाई 33, दलितलाई के अरे जनजातिलाई 27, मधेसीलाई 22, दलितलाई 9% हो भने बाँकी दुईवटाको लागि पनि हुन्छ। अपाङ्गताको लागि, अपाङ्गता भएका व्यक्तिहरूको लागि 5% र पिछडिएको क्षेत्रको लागि चाहिँ 4% समावेशी समूहको लागि छुट्याउने गरिन्छ। प्रश्न नम्बर 45, तलका मध्ये कुन कार्य स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्दैन?
ए निशुल्क शिक्षा र छात्रवृत्ति व्यवस्थापन, बी अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन, सी पाठ्य सामग्रीको वितरण, डी कक्षा 10 को परीक्षा व्यवस्थापन। स्थानीय तहको अधिकार क्षेत्रभित्र कुन पर्दैन भनेको छ। यो प्रश्नको सही उत्तर अप्सन नम्बर डी रहेको छ, कक्षा 10 को परीक्षा व्यवस्थापन। अबको पालो अन्तिम खण्ड रहेको छ, सामान्य बौद्धिक परीक्षण। यस खण्डबाट पनि पाँचवटा प्रश्नहरू सोधिन्छन्। क्वेसन रहेको छ, which word is related to knowledge? नलेजसँग सम्बन्धित कुन चाहिँ शब्द रिलेटेड छ भनेको छ। Option A ignorance, B wisdom, C memory, D education. यो प्रश्नको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विस्डम। प्रश्न number 47, cat is to kitten as dog is puppy, wolf, fox, cub. क्याटको बच्चालाई किटन भनिन्छ भने डगको बच्चालाई के भनिन्छ? यसलाई पप्पी भनिन्छ। अप्सन ए सही रहेको छ, पप्पी। क्वेसन सजिलो रहेको छ। प्रश्न number 48, unscramble the letters to reveal a word for to find out. दिएको शब्द अक्षरहरूलाई चाहिँ मिलाएर राख्नुहोस् भनेको छ, जसको अर्थ टु फाइन्ड आउट भन्ने हुन्छ भनेको छ। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, डिस्कभर। डिस्कभर भनेको टु फाइन्ड आउट हुन्छ। यो दिएको वर्डबाट मिलाएर राख्दाखेरि डिस्कभर भन्ने वर्ड बन्छ, यो लेटरहरूबाट मिलाएर राख्दाखेरि, जसको अर्थ चाहिँ टु फाइन्ड आउट भन्ने हुन्छ। Question number 49, what is the next number in the series? दिएको सिरिजमा आउने नम्बर कुन हुन्छ? 5, 7, 11, 17, त्यसपछि क्वेसन मार्क छ। यसको डिफरेन्स 2 रहेको छ, यसको डिफरेन्स यसमा प्लस 4 गरिएको छ, यसमा प्लस 6 गरिएको छ। यसरी जोड सङ्ख्याहरू यसमा प्लस गर्दै गएको छ। 2, 4, 6, अबको पालो 8 हुन्छ। 17मा 8 प्लस गर्नुभयो भने कति हुन्छ यसको? 25। सही अप्सन ए रहेको छ, 25। क्वेसन नम्बर 50 अर्थात् लास्ट क्वेसन हो यो। लास्ट क्वेसन छ, if the ratio of cats to dogs is 3:5, sorry 3:2, and there are 30 cats, how many dogs are there? Option A 10, B 15, C 20, D 25. बिरालो र कुकुरको रेसियो दिएको छ, क्याट र डग। यसमा क्याट र डगको रेसियो चाहिँ 3:2 रहेको छ, 3:2। यदि क्याटको सङ्ख्या दिएको छ 30 दिएको छ भने डगको सङ्ख्या कति हुन्छ भनेको छ। अब यसलाई पत्ता लगाउनुहोला। काट्नु, 3ले 30लाई 10 तिया 30 भयो। अब यो र यो मल्टिप्लाई हुन्छ, 10 र 30, 10 र 2 मल्टिप्लाई गर्दा 20 आउँछ यसको सही उत्तर। अप्सन सही रहेको छ, अप्सन सी 20। साथीहरू, आजको प्रश्न उत्तरहरू यति नै रहेको थियो। यहाँलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक तथा कमेन्ट गरी सेयर पनि गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई यति नै, भोलि फेरि नयाँ सेटका साथ उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।